वर्षदेखि छुटिएको दुई परिवार आज एक भएको अवस्था छ र विशेष गरी युट्युबमा भिडियो हेरेर चाहिँ जुन छुटिएको परिवार आज एक भएको अवस्था छ।
नेपालगञ्ज पछिको कुरा हामीलाई कसैलाई पनि थाहा छैन, आमालाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। नेपालगञ्जबाट कसरी यहाँसम्म आइपुग्नु भन्ने कुरो कसैलाई थाहा भएन।
त्यो हामीलाई पनि थाहा भएन।
भनेपछि अब चाहिँ ढुक्क भयो कि तपाईँहरूलाई चाहिँ आमालाई चाहिँ माइती भेटाउन पाएपछि तपाईँलाई मामा भेटेपछि ढुक्क होइन त?
एउटा
यहाँभन्दा
मलाई त उहाँहरूको लागि म एउटा थपिएँ,
बितु छ अरे, एउटा सती छ अरे, एउटा लोग्ने मान्छे छ अरे ल्याउने।
हजुर
आफन्त म एउटा थपिएको हो, मेरो लागि उहाँहरू 50-60 जना थपिनु भयो।
हजुर।
कति खुसी होला, कति खुसियाली होला मलाई। सबैभन्दा केटाकेटीको पहिलो खुड्किलो भने मामाहरू हो। मामाहरू जान नपाएपछि कहीँ जान मन लाग्दो रहेछ।
यो परिवारलाई तपाईँहरूमाझ हामी जस्ताको तस्तै देखाउनेछौँ। यति बेला हामी नगरकोटमा आइपुगेका छौँ र भक्तपुरको नगरकोटबाट यो साँच्चीकै एउटा उदाहरण यो भिडियो लिएर तपाईँहरूमाझ आएको छौँ। तीज उत्सवको खुसियाली होइन कि दुई परिवार एक भएको अवस्थामा चाहिँ नि आज यो खुसियाली तपाईँहरूमाझ लिएर उपस्थित भएका छौँ र सामाजिक सञ्जालले आज चाहिँ नि निकै राम्रा कामहरू गरेको छ भनेर एउटा यो गतिलो उदाहरण पनि हो र तपाईँले देखिराख्नु भएको यो भिडियो हामीले नगरकोटबाट साभार गरिरहेका छौँ र यो परिवार खोटाङबाट चाहिँ नि विराटनगर हुँदै नेपालगञ्ज पुगेर र चाहिँ आज नगरकोटमा आएर चाहिँ यो परिवारको मिलन भएको छ र पौडेल परिवार अनि तिमसिना परिवार जो चाहिँ खोटाङबाट चाहिँ छुटिएका परिवारहरू हुनुहुन्थ्यो र आज उहाँहरू एक हुनुभएको छ। यहाँ चाहिँ नि आमाले, बुढी आमा जो चाहिँ 80 वर्ष पुग्नु भएको आमाले आफ्ना माइतीहरू भेटाउनु भएको छ अनि भान्जा भान्जीले चाहिँ मामा माइजू सबै पाउनु भएको खुसियालीको अवसरमा तपाईँहरूलाई महत्त्वपूर्ण समय दिएर हेरिदिनु भयो र तपाईँहरूले भिडियोलाई सेयर गरिदिनु भयो, साथ दिनुभयो। त्यही कारण आज यो परिवारको मिलन भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँले यसरी नै साथ सपोर्ट गर्दै जानुहोला र उहाँहरू सबैजनालाई बधाई अनि एकदम धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो बाबुराम पौडेल।
पौडेल।
हजुर।
यता चाहिँ नि हजुरको दिदी
मेरो साइली दिदी,
साइले दिदी, दिदीहरू कतिजना हुन्छ?
मेरो नौवडी दिदी।
नौवटी दिदी। कता कता हुन्छ दिदीहरू?
दिदीहरू अब दुईटी यतै काठमाडौँमै हुनुहुन्छ,
हजुर
तिनटी बनाउन न उहाँको
अनि एकजना अब उहाँ समेत तिनटी, अनि अब विराटनगरमा हुनुहुन्छ एउटी अहिले अझै, अनि बिर्तामोडमा हुनुहुन्छ एउटी, अनि अब नौवटी मध्ये चारवटी बित्नुभयो,
हजुर हजुर हजुर
एउटी
विराटनगरमा दुईटी हुनुहुन्छ। अनि म माइली दिदी हो नि विराटनगर यो पहिले घर त अहिले कपनमा बस्नुहुन्छ।
मालिदी कपन
हजुर
अनि ठाइली दिदी र ठुल दिदी विराटनगरमा हुनुहुन्छ, अनि जन्तरी दिदी बिर्तामोडमा हुनुहुन्छ, अनि ठुली कान्छी र कान्छी एक्सपायर भइसक्नुभयो, उहाँहरू चाहिँ उता झापाको सडामती भन्ने ठाउँमा हुनुहुन्छ, भान्जीहरू चाहिँ यतै काठमाडौँमै हुनुहुन्छ।
हजुर हजुर। जस्तो त चेलीबेटी तपाईँहरूको 9 जना अनि दाजुभाइ कतिजना हजुर?
हामी दुई दाजुभाइ, अनि म कान्छो, मै काठमाडौँ बस्छु।
हजुर हजुर। ठुलो दाइ कता बसिन्छ?
ठुलो दाइ सडामती भन्ने ठाउँमा हुनुहुन्छ झापाको अहिले।
हजुर हजुर
पहिले इटहरा थियो, हामी त्यहाँबाट माइग्रेट भएर सडामती गएका। अनि बुवा मम्मी हुनुहुन्न, बुवा बितेको त 41 वर्ष हो, मम्मी बितेको आज 10 वर्ष हो।
हजुर 10 वर्ष। जस्तो तपाईँको पुर्ख्यौली कता हो? सुन्दै अचम्म लाग्छ होइन?
हाम्रो खोटाङ जिल्लाको पुरानो चाहिँ नि दिप्रुङ बतासे गाउँ पञ्चायत, अनि त्यसपछि अहिले हालको चाहिँ नि चुइचुम्मा, दिप्रुङ चुइचुम्मा गाउँ पञ्चायत गाउँपालिका भन्छ अहिलेलाई।
हजुर
अनि हाम्रो मार्से मुलाबारी भन्ने ठाउँ हो जन्मस्थान मेरो, उहाँको।
हजुर हजुर हजुर
हामी त्यहीँ जन्मेका हौँ। हाम्रो बुवाहरू 9 भाइ हुनुहुन्थ्यो, त्यसमध्ये 4 भाइ चाहिँ अझै सन्तान छौँ हामी।
ए हजुर हजुर
अनि त्यहाँबाट 7 सालमा माइलो बुवा विराटनगर झर्नुभयो। त्यो लिम्बू राईहरूको चाहिँ नि त्यतिखेरको काङ्ग्रेस आन्दोलनमा त्यहाँबाट भाग्नु भएको दबाई भनौँ।
ए हजुर। त्यहाँबाट धपाइयो भनौँ न। हजुर।
अनि त्यसपछि पुरै निख्रेर चाहिँ हामी 23-24 सालमा झरेका विराटनगर।
विराटनगर झर्नुभयो, खोटाङबाट विराटनगर झर्नुभयो।
विराटनगर त्यहाँदेखि
जस्तो तपाईँहरू तिमसिना परिवार, पौडेल परिवार, आमा के अरे दिदी चाहिँ नि?
पौडेल परिवार। आमा दिदी चाहिँ 22 सालमा उहाँको 8 वर्षको उमेरमा बिहा भएको अरे। अब म त जन्मिएको थिइनँ होइन।
ए हजुर।
उहाँको र माइली दिदीको उहाँ चाहिँ उही खोटाङको दिनुवा भन्ने ठाउँ है दिदी,
उहाँको बिहे चाहिँ कता भएको?
दिनु होइन, मार्से भन्ने ठाउँमा।
मार्से दिनुवा ठाउँ गयो।
हजुर।
म अब त्यहाँको सन्तोला खुवाउनुहुन्थ्यो अरे ल्याएर।
ए आमाले खुवाउनुहुन्थ्यो अरे। ए हजुर हजुर अनि भनेपछि उहाँको बिहे त्यहाँ भयो।
सन्तरा भन्थ्यो दिनुवाको सन्तरा।
तपाईँहरू कति बेला छुट्टिनु भएको हो दिदीभाइ?
त्यहाँ भएपछि म 3 वर्ष थिएँ, त्यो 8 साल 8-9 सालतिर, अब 2000को उहाँ 2000 सालको जन्म उहाँको।
हजुर हजुर।
अनि बिहा भएको 1 वर्षमै भिनाजु एक्सपायर भएपछि अब त्यहाँ के चलन थियो भने अब विधवा भएपछि जैसीहरूले प्रेसर गर्ने के, बाटैमा घिस्याउने के गर्ने, यस्तो चलन थियो त्यो त्यतिखेर त्यहाँको।
ए हजुर हजुर।
अनि त्यहाँबाट जोगिने वातावरणमा माइली र साइली दुइटै सँगै आएको विराटनगर।
ए हजुर।
अनि विराटनगर आएर अब त्यो विभिन्न खालको अब आफ्नो व्यवसाय गरेर बसेका थिए। अब माइलीको चाहिँ त्यहाँ अर्को बिहा भयो, अहिले सँगै हुनुहुन्छ, भान्जीहरू अमेरिका छन्।
हजुर
अनि अब उहाँलाई चाहिँ भेटेन हामीले। अब पछि माइलीसँग त म पनि विराटनगर आएपछि विराटनगर पढ्न बस्दा माइलीसँगै बसेर पढेँ।
हजुर।
अनि म त्यही इटहरामा चाहिँ पछि पढाउन ओर्न गएँ, अब आफ्नो व्यवसायमा गएँ, जग्गा जमिन खेतीपाती थियो।
हो हो।
अनि त्यहाँ एसएलसी दिएपछि म काठमाडौँ नै आएँ पढ्न पनि। अब व्यवहार व्यवसाय यतै आएर बसेँ गरेँ। अहिले म परिवार लिएर बसे पनि 32 वर्ष भयो।
काठमाडौँमा।
र पनि अब यो दिदी यहाँ हुनुहुँदो रहेछ, के थाहा होइन।
भनेपछि दिदी चाहिँ नि विराटनगर झर्नु भएको कति सालमा?
22 साल
22 सालमा झर्नु भएको। त्यहाँबाट अत्तो पत्तो केही छैन
22 सालमा झर्नुभयो। 1-2 वर्ष त अब सँगै हुनुभयो होइन।
दिदीसँग?
24देखि चाहिँ उहाँहरूको दिदी बहिनीको पनि भेट भएन, माइली र साइली सँगै हुनुहुन्थ्यो।
ए हजुर।
अनि त्यसपछि चाहिँ त्यहाँबाट त्यस्तै काम गर्ने सिलसिलामा नेपालगञ्ज लगेछन्। त्यहाँ अब ती कोइराला परिवारहरू थिए होइन, यो सुशील कोइरालाको परिवार हुन्थ्यो, अशोक कोइरालाहरू।
ए हजुर।
अनि उहाँबाट खै अब यता चाहिँ कसरी आउने हो त्यो चाहिँ मलाई थाहा छैन। नेपालगञ्ज भनेको सुनेर मैले अलिकति खै खबरी, अब मलाई पनि कस्तो भयो भने अब म करिब करिब 60-67 जिल्ला घुमिसकेँ होइन।
हो हो।
अनि नेपालगञ्जमा चाहिँ अब यो कोइराला परिवारसँग मेरो रिलेसन भएपछि मैले अलिकति खोजी गरेँ।
हजुर।
अब त्यो अब एउटा पुस्ता सकिसके बेला भयो, अब आफूले देखेको पनि थिएन।
हजुर
अनि अब त्यो अशोक दुईवटा छन् क्या, एउटा अशोक मोरङ जिल्लाको काङ्ग्रेसको सभापति थिए, मरे अहिले।
हजुर।
अनि अर्को अशोक चाहिँ डाक्टर थिए, ती डाक्टर चाहिँ नेपालगञ्जमा थिए।
हजुर।
त्यहाँबाट यताको इतिहास चाहिँ मलाई थाहा भएन।
है।
नेपालगञ्जबाट यहाँ आएको चाहिँ दिदी कसरी आउनुभयो उहाँ त्यहाँसम्मको खालि म नेपालगञ्ज भन्दै पनि भन्थेँ, सालदिदी नेपालगञ्ज भन्थेँ। अनि म कस्तो हो भने म इन्डियातिर एउटा बिजनेस गर्न जाँदा मलाई के सजिलो हुने भने यहाँबाट नेपालगञ्ज गयो, अनि नेपालगञ्जबाट त लखनऊ जानलाई सजिलो।
हजुर।
अनि त्यो सिलसिलामा म धेरैपल्ट जाँदाखेरि मलाई त्यहाँ खोज खबर गर्न पनि सजिलो भयो। अब त्यो
हजुर।
मैले खोज्नु दिदी त भनेको,
ए हजुरले भन्छ पुरै।
अनि
त्यता जाँदाखेरि दिदी भेटिनुहुन्छ कि नेपालगञ्जमा हुनुहुन्छ भनेको थियो, खोज्नु न तै पनि बा भेट्नुहुन्छ कि त्यहाँ भन्थेँ कि मैले।
पहिले यो माओवादीको त्यो युद्ध विरामको कालमा पनि म त्यतिखेर त म करिब बर्दिया, बाँके, कैलाली, कञ्चनपुर, डोल्पा, हुम्ला, कालीकोट, सुर्खेत, अछाम घुमेँ होइन। त्यो एकजना नेता लिएर एउटा संस्था खोलिरहेको थिएँ, सरकार माओवादीको युद्ध विरामलाई स्थायी शान्ति वार्तामा परिणत गर्न जनदबाब सिर्जना गरौँ भनेर एउटा राष्ट्रिय जनजागरण अभियान नेपाल भन्ने खोलेको थिएँ।
हजुर हजुर
अनि अब त्यसले पनि त्यति लिएन। अनि पछि त हुन त भयो।
त्यस्तै हो आफ्नो आफ्नो भाग्य।
हजुर
अनि अहिले तपाईँहरूको एउटा परिश्रमले गर्दा
हजुर।
त्यो नम्बर भेटायौँ हामीले होइन। अनि अब मैले त्यो युट्युब हेरेर फोन गरेँ, चिनिनँ, मैले देखेकै
चिन्नुभयो पहिलोचोटि हेर्दाखेरि?
मैले
थिएन।
ए हजुर।
सुरुमै चिनेको, मैले त
अनि
ए हजुर
इन्टरभ्यू
अब
चिनिस्यो। तपाईँ चाहिँ बुहारी होइन त?
उहाँको म भाइ
बुहारी
ए हजुर।
उहाँको नाम भन्ने बित्तिकै मैले थाहा पाएँ। मैले राति हेरेँ के, हेर्दाखेरि उहाँलाई के हुनुहुँदो रहेछ नि त कक्षामा।
ए हजुर।
अनि भोलिपल्ट भेट्न आउने भन्दा उहाँको एक्सिडेन्ट भएछ।
ए
अनि फोन गर्छु भोलि भेटौँला भन्नुभयो। अनि हुन्छ भने मैले, म खनारमा छु भने।
हजुर हजुर
अनि तपाईँ कहिले फर्किनुहुन्छ भनेर भन्दाखेरि म अब सोमबार फर्किन्छु भने मैले।
उसको माइत गएको थिएँ क्या मैले।
अनि सँगै फर्क्यौँ न त हामी भन्नुभयो। अनि हुन्छ म भोलि भेट्न आउँछु, खनार कहाँनिर हो भन्नुभयो। मलाई फोन गर्नु, मेरो नम्बर यही हो भन्दाखेरि अनि हुन्छ भनेपछि अनि भोलिपल्ट बिचरा उहाँको एक्सिडेन्ट भएछ, मलाई भेट्नै आउनु भएन, फोनै गर्नु।
देवेन्द्रको चाहिँ एक्सिडेन्ट भयो।
हजुर हजुर।
उहाँले हो नि त मेन भेटाएको होइन,
देवेन्द्र।
हो हो हो।
हो उहाँकै चाहिँ एक्सिडेन्ट भएछ कि।
हजुर। अब यता आमापट्टिबाट कुराकानी सुरु गरौँ। जस्तो विराटनगर झर्नुभएको याद छ तपाईँलाई?
दिदीसँग बसेँ। अनि उहाँकै मालिकनीहरूले उहाँ नेपालगञ्जमा लगे।
हजुर।
अनि 4 वर्ष त्यहाँ बसेँ। अनि त्यहाँबाट दुईजना आइमाईहरूले अब यस्ता ठाउँमा जाने। 4 वर्ष बस्दाखेरि अब यस्तो भाइ बहिनीको नि धेरै न्यास लाग्यो होइन, धेरै न्यास लाग्यो। अनि फेरि त कसले के गरेछ के, अब तँलाई माइत लगिदिन्छु हिँड भने।
अनि हुर्केर भने माइत लगिदिन्छु भनेपछि यहाँ ल्याएर बिहे गरिदिएँ। म थाहा नि भएन। अनि माइत जाने कता र हो के हो केही थाहा पाइनँ।
ए भनेपछि माइत लान्छु भन्ने तपाईँलाई लोभ देखाएर होइन त यतापट्टि लेख बनाउनु भयो।
अनि यहीँको बिहे गरेको गरेको गरे
अब अहिलेको जस्तो भए त पढे लेखेको भए त पत्ता लगाउनुहुन्थ्यो जसरी पनि।
पत्ता लगाउनुहुन्थ्यो।
अब उतिखेरको जमानामा त्यस्तो पनि थिएन नि त, न फोन छ न केही छ।
जङ्गला मुलुक पनि त फेरि अब त्यो होइन, अब हामी
हजुर
अनि 22 सालदेखि 24 साल 25 सालसम्म उहाँ बस्यो।
थाहा पाउने एउटा ढुङ्गे युग थियो है। अब इटहरा जानलाई तपाईँको अब योजना बनाउनु पर्थ्यो।
त्यताबाट यहाँ ल्याए 25 सालतिर।
हजुर।
यहाँ आएपछि 26 साल भएपछि यो जन्मी, यो
ए
उहाँ छोरी, ठुली छोरी,
छोरी,
छोरी, ए ठुली छोरी है।
यो ठुलो छोरी जन्मी।
हजुर।
अनि अब कहाँ माइत जाने कतै देखिनँ, पढे लेखेको होइन, बाटो होइन, अहिले जस्तो गाडी होइन, थाहा नि पाइएन।
त्यही त बिचरा बिजोगै भयो
नेपालगञ्जबाट कसरी आउनुभयो काठमाडौँ?
त्यो आमालाई थाहा नै छैन, त्यो मन लागेको जस्तो कस्तो कस्तो
अरू नै मान्छेले लिएर आए,
ए
भयो अरे क्या,
अरू नै मान्छे त्यो
मन लाएर लिएर आयो।
त्यस्तै भयो भनेर
जान्नेले
हजुर
आमाले भन्नुहुन्छ।
3 दुईटी आइमाई र एकजना लोग्ने मान्छे लिएर आए।
हजुर।
अनि फेरि यहाँ लिएर पठाए, माइत लगाएन।
ए हजुर। अनि सुरुको बुवा चाहिँ उहाँ खोटाङमा बिहा गर्नुभयो, कसरी बित्नुभयो उहाँ? अलिक त्यो पनि खुलाइदिनु।
उहाँ त अब 9 वर्षमा बिहे गरिदिए।
बिचरा, के थाहा
के थाहा छैन, याद छैन है?
छैन,
अहिले चाहिँ बुवा हुनुहुन्छ कि हुनुहुन्न है तपाईँ?
हुनुहुन्न, 20 वर्ष भयो, 20 वर्ष,
उहाँ पनि 20 वर्ष भइसक्यो खसेको,
ए
20 वर्ष
20
20 वर्ष
भयो बित्दा।
वर्ष भयो।
20 वर्ष भयो बुवा खस्नुभयो। अनि तपाईँहरू कतिजना छोराछोरी?
3जना
3जना। तपाईँ जेठी छोरी, उहाँ?
भान्जा,
म छोरा,
म छोरो।
यहाँ भान्जा,
हजुर।
उहाँ कान्छी छोरी उता छ, मेरो बुहारी यहाँ छ,
बुहारी यहाँ छेउमा
ए बुहारी नै आउनुहुन्छ।
म एउटा मात्र छोरो उहाँको।
मलाई त नदेखाउनु है भाइ,
ए हजुर
अस्ति मैले अन्तर्वार्ता दिने मै हो।
हजुर।
नदेखाउनु रे उहाँ हुनुहुन्छ सानो भान्जा।
अब म अन्तर्वार्ता दिने। नमस्कार, पुनः म फेरि उपस्थित भएको छु। अस्ति मैले जुन रिक्वेस्ट गरेर यो युट्युबलाई मैले अन्तर्वार्ता दिएको थिएँ, धेरै सक्सेस भयो, म धेरै खुसी छु। विशेष गरी मेरो ज्वाइँ रामकृष्ण खुयारलाई विशेष धन्यवाद। त्यस पछाडि तपाईँहरूलाई मेरो मामाहरू भेटियो, आमाको माइती भेटियो, मलाई धेरै खुसी लागेको छ तपाईँहरूको कारणले गर्दाखेरि। अस्ति मैले सबै कुराहरू यो युट्युबमा मैले राखिसकेको थिएँ, अहिले पुनः दोहोऱ्याउन म अहिले खुसियाली मात्र छु। अब त्यसमा जम्मै कहानी भनेर नै मामाहरू यहाँ आइपुग्नुभयो, ठुलिआमाहरू आइपुग्नुभयो। अब आमालाई खुसियाली भयो, आमा अब बिरामी, हल्का हल्का बिरामी पनि हुनुहुन्छ, लास्ट लास्ट स्टेज जस्तो भयो, 80 वर्ष भनेको अब कति बचाउन सकिएला, उहाँले भेटाउनु भयो हामीलाई।
हजुर
अब मलाई त यो मिडिया सम्बन्धी त्यति ज्ञान पनि छैन, धेरै पढेको पनि छैन मैले। अब ज्वाइँले चाहिँ विशेष गरेर उहाँले कसरी पत्ता लगाएर तपाईँहरूलाई पठाइदिनु भयो, मेरो ज्वाइँलाई पहिलो धेरै धेरै धन्यवाद। त्यसपछि यो मिडियामा हाल्नुहुने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र
विशेष धन्यवाद चाहिँ तपाईँहरूलाई।
त्यस पछाडि यो मिडिया हेरेर मलाई आफ्नो मान्छे हुनुहुँदो रहेछ भनेर सबैतिरबाट कन्ट्याक्ट गर्ने मेरो आफन्त, यत्रो आफन्तहरू मेरो छुट्नु भएको आफन्तहरू आउनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। वास्ता नगरिदिकन यो कोही पनि होइन भनिदिनु भएको भए पनि हामीलाई के पनि, हामीले अहिलेसम्म जस्तो गुणगाममा थियौँ हामी त्यस्तैमा हुन्थ्यौँ, हामीलाई हेरिदिनु भयो, उहाँहरू सबैजना आउनुभयो। अब सम्भव भए जति आउनुभयो, काठमाडौँमा भए जति सबै आइसक्नुभयो। हामीबाट अब लास्ट आज मामा आउनुभएछ। अब उहाँ अरू
म पनि अलि अस्ति नै आउँथेँ, मेरो दुसो परेको थियो कि।
अनि मामा, जेठो मामाले नि भिडियो कल गर्नुभएछ, सानीमाहरूले नि भिडियो कल गर्नुभएछ। हाम्रो आफन्तहरू यहीँ वरिपरि सबै यहीँ हुनुहुँदो रहेछ। हामीले अब वरिपरि हुँदा हुँदै पनि हाम्रो आफ्नै परिस्थिति, आफ्नो बिहान बेलुका दुःख सुख गरेर खानालाई त हामीलाई कहाँबाट के खाउँ भन्नुपर्ने बेलामा हामीले यो खोज्न सकिएन। अब अहिले यस्तै प्रविधि आयो, समय आयो, अब त्यस्तै परेर चाहिँ अब अहिले त्यसरी खोजी नीति भयो।
अहिले अब खोजी नीति गर्न मन पनि लाग्यो
हजुर।
अब हामी बिहान खाएर बेलुका के खाउँ भन्नुपर्ने मान्छेलाई यो मामाहरू खोज्दै हिँड्नलाई हामीले सक्ने पनि अवस्था थिएन।
भनौँ न।
किन भन्नु होला भने हामी खेतीपाती गरेर खाने हो, हामीलाई कुनै जाहिर खाएर यस्तो ठुलो बडो यस्तो मिडिया सिडिया, अब तपाईँहरूकै मिडिया हामीले हेरेकै रहन्छ, हामीलाई थाहा नै छैन यो कुरो।
हो।
हामीले त तपाईँहरूको मिडिया हेरिराखेर अनि थाहा भयो भन्ने।
अब उहाँले सोध्नुभयो, पत्रकारले सोध्नुभयो मलाई, हामीलाई त खुब हेर्नु पर्ने त तपाईँले भन्नुभयो, हामीले त हेरेको छैन।
हजुर।
हामीलाई अब हामी पुरानो मान्छे अलि, हामीलाई यस्तो मिडिया सम्बन्धी हामीलाई केही हेर्न पनि आउँदैन। अहिले अब भर्खर के
अनि कसरी थाहा भयो त मिडियामा गएर खोज्नुपर्छ, अब आमालाई भेटाउनुपर्छ माइतीहरू भनेर?
उहाँ ज्वाइँले,
विशेष गरेर ज्वाइँलाई थाहा भएको, मलाई केही ज्वाइँले पठाइदिनु भएको उहाँ।
उहाँ ज्वाइँले
हजुर। अहिले हामी उहाँसँग पनि ज्वाइँसँग पनि कुराकानी गर्नेछौँ र
उहाँ ज्वाइँले हो, हामीलाई केही थाहा छैन अरू। ज्वाइँले यहाँ पठाइदिनु भयो, हामीले अन्तर्वार्ता दियौँ। मैले आमाबाट र ऊ सिकेको कुरामा त्यो सबै विगत आमालाई त्यो कुरा सबै आमाले भनेको कुरा, आमाले भनेको कुरा
हजुर आमाले चाहिँ के भन्नुहुन्थ्यो जस्तो नभेटिन्जेल जस्तो त्यो सम्पर्कमा नआइन्जेल चाहिँ उहाँको इच्छाहरू थियो होला नि त आमाको।
आमाले भन्नुहुन्थ्यो मेरो माइती भोजपुर मुलाबारी यस्तो यस्तो सबै भन्नुहुन्थ्यो। हामीले चाहिँ यहाँ कोही भोजपुरतिर खोटाङतिरको मान्छे आउँदाखेरि सोध्थेँ म, अनि फेरि आमाले भनेको कुरा पनि ठिक रहेछ, पहिला भोजपुर रहेछ,
हजुर हजुर
पहिला भोजपुर रहेछ, अहिले खोटाङ भएको रहेछ। त्यो कारणले कोहीबाट पनि पत्ता लगाउनु चाहिँ वरिपरि चाहिँ सकिएन। अब अहिले बुझ्दाखेरि मामै अब 24 सालमा झर्नुभएको रहेछ, त्यहाँ कोही पनि नै रहन्छ। अनि हामीलाई अब भोजपुरको ठाउँमा खोटाङ पुगिसकेको रहेछ, हामी त्यहाँ जाने सम्भव पनि थिएन। अब अहिले चाहिँ हाम्रो ज्वाइँले चाहिँ यो युट्युब चाहिँ हेर्नु हुँदो रहेछ।
हजुर
यो युट्युबले चाहिँ पूर्वेली युट्युब पूर्वको मान्छे, मेरो सासूको पनि केही खै खबर हुन्छ कि भन्ठान्नु भयो होला उहाँले र पठाइदिनु भयो उहाँले।
हजुर
अनि हामीले अन्तर्वार्ता दिएर सबै आमाले भनेको कुरा, अनि आमाले भनेको कुरा मैले भनेर आमाले भनेर युट्युबमा हाल्दा उहाँहरूले गएर सबैजना कन्ट्याक्टमा आउनुभयो।
हजुर। पक्कै पनि हाम्रो खेम देवान सर र देवेन्द्र चाहिँ सोङमाङजीलाई धेरै धेरै धन्यवाद। तिनजुरी अनलाइन मिडियाका साथीहरूले गर्दाखेरि आज यो सम्भव भएको छ। र यो परिवार जो चाहिँ 54 54 55 वर्ष भनेपछि जुगौँ जुग बितेको र चाहिँ एउटा आमा जो चाहिँ डाँडामाथिको घाम हुने बेलामा अब माइतीहरू भेट्छु, त्यसपछि म चाहिँ आनन्दसँगले अन्तिम सास फेर्छु भन्ने उहाँको सपनाहरू पनि पुरा भएको छ र तपाईँले देखिराख्नु भएको छ। यो खुसीको माहौल हो, कुनै दुःखको होइन, ताकि 54 वर्षपछि भनेपछि एउटा इतिहास कोरिएको अवस्था छ र माइती चेली सबैजना एकै ठाउँमा हुनुहुन्छ। छोरा अनि चाहिँ भान्जाले मामा भेटाउनु भएको छ, माइतीले दिदी होइन, दिदीले भाइ, सबै कुराहरू भइसकेपछि एकदमै खुसीको माहौलमा छौँ हामी र अलिकति सन्नाटा पनि छाएको छ। भेट साँच्चीकै एउटा उदाहरणीय भएको छ र सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला भन्न पनि चाहन्छु। र चाहिँ तपाईँले सोच्नु भएको थियो मैले अब दिदीलाई कहिले भेटाउँछु भनेर तपाईँले कल्पना गर्नुभएको थियो?
थिएन। अब त्यहाँ नेपालगञ्जबाट को पत्तो नलागेपछि अनि त्यहाँ भएका पनि अब बुढापाकाहरू अब मैले चिनेका अब त्यो कोइराला परिवारमै गएको। कोइरालासँग मेरो एकदम किचन क्याबिनेटभित्रकै अब किचनभित्रै नाता हो होइन।
हो
अब त्यति हुँदा पनि अब अत्तो पत्तो भएन त्यहाँबाट पनि। अनि चाहिँ अब नेपालगञ्जभन्दा यताको कुरा यो त हामीले कल्पनै गरेका थिएन।
हजुर। भनेपछि तपाईँले के सोच्नु भएको थियो बेला बेला सोच्नु भयो होला, धेरै कुरा खेल्छ नि त मनमा।
अब यस्तो भएको छ, अब उमेरको त हद थाहा छ नि त।
हो
उमेरको हद थाहा हुँदा अब जस्तो 84 वर्षमा ठुल्दिदी बित्नुभयो होइन, अलिक दमको रोग पनि थियो ठुल्दिदीलाई पछि आएर।
हो हजुर
अनि अब ठुल्दिदी पनि मैले देखेको 18 वर्षको म उमेर हुँदाखेरि हो, उहाँ
सबैभन्दा सानी गइसक्नुभयो।
हजुर
पनि आसाममा हुनुहुन्थ्यो पहिले।
होइन, एउटा देखेन कहिले।
अनि 18 वर्षपछि ठुल्दिदी आउँदा गाडी चाहिँ मेरो, अनि भाडामा लाने क्या त्यो विलिस गाडी, अनि त्यही गाडीमा चढाएर लिएर गएपछि अनि भाडा लिने ठाउँमा त मेरै घरमा पो पुगेँ है दिदी भिनाजु नि।
ए हजुर ए हजुर
अनि दिदी भिनाजु थाहा पाउनु
अनि दिदी भिनाजु थाहा पाएपछि म त भाडा लिनु पर्छ र लाजले भागेँ कि, अलिक केटाकेटी पनि थिएँ।
हजुर
अनि ठुली दिदीको पनि त्यस्तो भएको। अनि म फेरि अब पारिवारिकमा धेरै धेरै घनिष्ठ चाहिँ माली दिदीसँग मात्रै हो।
देखेको छैन,
म अब 6 वर्षदेखि अब 13 वर्षको उमेरमा मैले एसएलसी दिएको, एसएलसी दिउन्जेली माली दिदीसँगै बसेँ।
हजुर
अनि भिनाजुसँग मेरो खुब मेल हुने कि दिदीसँग भन्दा पनि। अनि भानिजहरू पनि ठ्याक्कै म जस्तै 3 भाइ 2 भाइ भानिज अहिले अमेरिकामा छन्।
हजुर ए हजुर। भनेपछि आमा चाहिँ के अरे दिदी चाहिँ नि अब जिउँदो रहनु होला भनेर सोच्नु भएको थिएन तपाईँ?
होइन रहनु त भएको छ, किनभने माइली पनि हुनुहुन्छ नि त।
ए हजुर हजुर।
अब हामी त एउटा एज फ्याक्टरमा अब भेट चाहिँ हुँदैन।
एक दिन भेटिन्छ भन्ने आश थियो त तपाईँलाई?
अब अहिले चाहिँ बित्नु भएको चाहिँ छैन, किनभने त्यो एजले गर्दा पनि
हो
कुनै कुनामा हुनुहुन्छ जस्तो चाहिँ लाग्छ।
अब कहीँ हुनुहुन्छ, तर अब माल दिदी पनि हुनुहुन्छ अझै।
ए हजुर
अब माल दिदी पछि हो होइन, अब एज अब अनि साल दिदी हुनुहुन्छ।
काल दिदी हुनुहुन्छ,
अब त्यो हिसाब हेर्दै थियौँ हामी अब, किनभने उहाँको दिदी पनि हुँदाखेरि त अब हामीलाई पनि आश हुन्छ नि।
ए हजुर
हुन त म पनि अब दुईपल्ट झन्डै झन्डै सिद्धिएर फर्केको, अब त्यो त इलाज गर्दा हुने हो होइन।
हो ए हजुर हजुर
अनि फेरि हाम्रो अब त्यही हिसाबले हेर्दा अरू चाडी दिदी त कान्छी पनि जानु बित्नुभयो।
ए
अब कान्छी
कान्छीबाट माथि कि पनि जानुभयो, कान्छी अर्की माथि किन जानुभयो,
त अलि रोगिनी हो। अनि अब एउटी दिदी चाहिँ एकैछिन बेलुकादेखि बिरामी हुनु बिहान बितिहाल्नुभयो।
झाडा पखाला लाग्यो अरे पहाडको ठाउँमा, त्यही
ए हजुर हजुर।
अब त पहाडको ठाउँ।
भएर जानुभयो अर्कोचोटि एउटा दिदी चाहिँ।
अनि
आमालाई सोध्नु न कस्तो फिल भइरहेछ भनेर।
भनेपछि आमालाई कस्तो लागिरहेछ अहिले?
राम्रो लाग्छ, खुसी लाग्छ।
खुसी लागेको छ। अनि माइती भाइहरू भेट्छु भन्ने तपाईँलाई थियो त, विश्वास थियो?
थिएन थिएन भाइ, भेट्यो खुसी लाग्यो।
थिएन। के सोच्नु भएको थियो नि त्यति बेला अब नभेटिने रहेछ, यत्रो उमेर भइसक्यो होइन कहिले?
अब भेटाइएन, जान सकिएन। आफ्नो भाइहरू, बुहारीहरू, आमा बाउहरू, दिदीबहिनीहरू छ भन्थे। कसैले सोधेदेखि कसरी छोरी त को होस् त भन्दाखेरि अब मेरो भाइहरू छन्, दिदीबहिनीहरू, आमा बाउहरू छन् भन्थे। यसरी भेटेला भन्ने नि थाहा नि भएन, जान सकिनँ।
हजुर
अनि अहिले भेट भयो तपाईँहरूले गर्दाखेरि खुसी भयो।
हजुर। अनि त्यति बेला सोच्नु भएको थियो होला नि, एकचोटि भेट्न पाए त कस्तो हुन्थ्यो होला भन्ने टाइपको होइन?
खुसी भाइहरूलाई, बुहारीहरूलाई भेटेँ, भाइलाई भेटेँ, खुसी लागेको।
पहिलोचोटि भाइलाई देख्दा कस्तो भयो तपाईँलाई?
कस्तो कस्तो भयो, कस्तो कस्तो भयो, अहिले भेटेँ, हर्क भयो नि, हर्क भयो।
हर्ष भयो, खुसी।
आज जाने रे भाइसँग खुसी भएर
ए
जानालाई लुगा लगाएर ठिक्क पार्नु जाने रे माइत
लुगा ठिक गर्नुभएछ, भाइहरूसितै जाने आज, माइत
ए हजुर।
लिएर जाने।
जाने आज 54 वर्ष 55 वर्षपछि।
ए 55 वर्षपछि माइत जाँदै हुनुहुन्छ?
खुसी खुसी।
58 भयो।
58 वर्ष है?
हजुर, 58 वर्षपछि मेरो भाइ छोडेको 58 वर्ष भयो। यो बुहारी बिहे गरेको थाहा छैन, थाहा छैन, भाइ भएर छैन, थाहा छैन,
थाहा छैन है? कस्तो लाग्यो त बुहारी, कस्तो लाग्यो?
केही थाहा छैन।
बुहारी कस्तो लाग्यो अरे?
अलिक ठुलो स्वरले बोल्नुपर्छ।
बुहारी राम्रो लाग्यो नि, बुहारी
राम्रो लाग्यो है?
होइन, भाइ राम्रो लाग्यो। भाइ 3 वर्ष छोडेको भाइ धेरै खुसी भयो।
कस्तो हुनुहुन्थ्यो याद थियो छोड्ने बेलामा भाइ कस्तो हुन्थ्यो भनेर याद थियो तपाईँलाई?
3 वर्ष छोडेको अब याद, अब एक गोरो थियो, सानोमा गोरो थियो, अहिले नि गोरो रहेछ।
गोरे
सानोमा गोरो हुनुहुन्थ्यो, अहिले पनि गोरै हुनुहुँदो रहेछ होइन?
जेठो भाइ कालो कालो थियो, कालै छ।
कालै हुनुहुन्छ।
अलिक ठुलो दाजु अलिक कालो कालो हुनुहुन्छ।
फोटो देखाइदिएको।
हजुर। अनि आमा बुवाको याद छ तपाईँलाई?
आमा बाबुको याद फोटो देखाए बुहारीले,
अघि फोटो देखाइदिएँ नि आमाको, मैले देखाइदिएको थिएँ आमाको फोटो मैले अघि।
अब फोटो अलिक हेरेँ
बुवाको फोटो त छैन, अब अहिले उहिले जानुभएको मोबाइलमा
हजुर।
त्यति याद छैन।
छैन।
अब चाहिँ कसलाई भेट्नु मन छ? भाइलाई भेट्नुभयो होइन, ठुलो भाइलाई भेट्नुभयो, दिदी बहिनीलाई पनि भेट्नु मन होला नि त?
अब ठुलो भाइ
दिदीबहिनी पनि भेटेँ धेरै,
दिदीबहिनीलाई भेट्नु मन छ नि, छोराछोरी आएर गए,
हजुर।
एउटै दिदी पनि आउनुभयो।
दिदी चाहिँ मालदिप चाहिँ आएर जानुभयो अरे।
एक दिदी आएर गए।
ए हजुर। अब अहिले ठुलो दाइ चाहिँ कता हुनुहुन्छ? उहाँको पनि अलिकति परिचय गराइदिनु।
अहिले भन्यो त झापा सणामतीमा हुनुहुन्छ
ए उहाँको शुभ नाम?
पुण्यप्रसाद पौडेल।
पुण्यप्रसाद पौडेल है। अब उहाँ पनि चाँडै भेट्न आउनुहुन्छ, फोनमा त कुरा भइरहेको हुन्छ नि त।
होइन, हामी आफै जान्छौँ।
उहाँहरू जाने हो।
मामा अलि बिरामी हुनुहुन्छ, उहाँ धेरै
उहाँ दिदीहरू जाने अरे,
मामालाई
साइमाहरू पनि हुनुहुन्छ।
हजुर।
अनि हाम्रा आफन्त जति धेरै जसो उतै विराटनगर झापा हुनुहुन्छ। आमालाई एकचोटि लिएर गएर सबै भेटाएर आउँछु। उहाँहरूको नि अब उहाँबाट आउँदाखेरि एक टिप आउनुपर्ने हुन्छ।
हजुर
आमा एकजना लगेपछि सबैजनालाई भेट हुन्छ।
हजुर।
उहाँलाई भने त एकजना लगे पुग्यो, उहाँहरू भनेको त सबै आउनु पऱ्यो नि त, टिपै गरेर आउनु पऱ्यो अथवा के गरेर आउनु पऱ्यो। उहाँतिर डुलाइदिएपछि आमा एकजना डुलाइदिएपछि त एकजना समस्या समाधान भयो नि।
हो हो।
म अब यो हाम्रो अब अलि हामीलाई चाहिँ यहाँ गर्मी लाग्छ, हामी मङ्सिरतिर चाहिँ आमालाई लिएर गएर अब सबै डुलाएर 10-15 दिन राखेर आमालाई उतापट्टि सबै सन्तुष्टि गराएर भाइहरू माइजू पनि हुनुहुन्छ अरे, माइजूलाई मामा छोरा बुहारी दिदीबहिनीका छोरछोरी कहाँ कहाँ सम्भव हुन्छ
माइजूहरू दुइटै छन् नि।
दाइका अब
सबै घुमाएर चाहिँ म मङ्सिरको अन्तिममा
दाइको दुईटा बिहा हो
हजुर
त्यस्तो गरिन्छ।
होइन,
हजुर।
को दुईवटा मान्छे छ?
तपाईँका जेठा भाइका दुईटा बुढी
दाइका दुईटा बिहा, 8वटा बच्चा छन्।
ए
ए
अनि जेठी कान्छी छन्।
मेरो मान्छे त एउटा मात्रै हो नि,
हजुर
अनि
माइजू त हुनुहुन्छ,
मान्छे हुनुहुन्छ।
अहिले कान्छी माइजू हुनुहुन्छ। तपाईँको फुपू चाहिँ जानुभएको अरे।
जेठीपट्टि दुई भाइ छोरा दुईटी छोरी, अनि
तपाईँको फुपू दिएको थियो अरे नि त मामालाई।
हजुर
ऊ मरेर मलाई सर्दै 9
कान्छीपट्टि 3 बहिनी छोरी एउटा छोरो।
हो
हजुर हजुर।
वर्ष पुग्यो।
ए अनि
अनि एउटा छोरो जेठो छोरो जेठीपट्टिको इटहरीमा छ।
यस्तो भएको थियो, बिहे गरे
ए
अनि जेठीपट्टिको कान्छो छोरो सुरुङ्गामा घर बनाएको छ।
दाजु मरे, फुपू पनि मरे, अनि मामा चाहिँ गुजी गएको भएर हिँडेको छोरी पनि मऱ्यो।
अनि जेठीपट्टिका छोरीहरू चाहिँ एउटी चारालीमा छ, एउटी सुरुङ्गामै छ।
ए अनि
अनि कान्छीपट्टिको छोरो पनि
दाजुको पोका नपाएर म सानो उमेरदेखि
अनि अधिकारी छोरी,
सुरुङ्गामै छ।
हजुर
अनि अधिकारी छोरी बिहा गर्नु
अनि दाजु चाहिँ तल खेती छ सडामाथिमा बस्नुहुन्छ।
ऊ औँस्याइ त्यो नगर्ने भनेर पोका नपाएर अनि
हजुर।
अनि अब अरू छोरी 4 बहिनी, अब एउटी छोरी त उता पहाड खोटाङतिरै थिए,
आमाले चाहिँ अब जोगी नै हुने भयो मेरो बाबु, अब तिम्रो आफ्नो
ए हजुर
अलिक बिरामी छ अरे भन्ने सुनेको थिएँ।
दिन्छु भनेर
तपाईँलाई दिएको
अब उहाँको दिनाचार्य, अब उहाँ पनि त अब 2 सालको मान्छे, 78-79 वर्ष भइहाल्नुभयो
जेठा
हजुर।
होइन। उहाँ 2000 सालको, दाइ 2 सालको।
मरिहाल्यो।
अनि मेरा चाहिँ 9वटी दिदी एउटा दाजु, भाइ बहिनी छैन।
है पहिला त तपाईँको आशीर्वादै दिने चलन थियो नि त, सन्तानले डाँडा काँडा भएको दुवो जस्तै ढाकी
म त
डाँडा काँडै छोरीले चाहिँ डाँडा काँडा ढाकेका, छोरा चाहिँ दुइटा मात्रै।
हुन् भन्ने कुरा थियो नि त होइन है। अब छोराहरूबाट नातिहरू भयो होला नि त, अलिक फैलिनु भयो होला नि त होइन?
अब मेरा 2 भाइ छोरा छन्, एउटी छोरी, एउटा छोरा त बेलायततिर छ, छोरा बुहारी नै छन् उतै बेलायततिर।
हजुर। ए हजुर। ए अनि नातिसँग चाहिँ कुराकानी भयो कि छैन आमाको?
छैन,
छैन है।
अब आज जाने
अब जाने।
आज जाने अनि कुराकानी हुन्छ। अब के छ अन्तिम सपना के छ आमाको?
फोनमा पनि कुरा भएको छैन?
हजुर।
आमा बुझ्नु हुँदैन, अलि
अन्तिम सपना के छ अरे दिदी भन्नु त?
राम्रो छ।
अब भाइलाई भेट्ने, ठुलो भाइ भेट्ने,
अन्तिम सपना राम्रो छ अरे।
भाइ भेट्ने, बुहारी भेट्ने, बहिनी भेट्ने,
बुहारी भेट्ने दुई दुईवटा बुहारी छन्, 8वटा भदा भँदै छन्
हजुर
अनि सबै
उता।
ठुलो भाइलाई भेट्ने होला अब।
भेट्ने, राम्रो छ।
त्यही त ठुलो भाइका 8वटा भदा भँदै छन् होइन?
हजुर,
आठवटा दुई परिवार आठवटा।
दुई परिवारका चार चारवटा, चार चारवटा।
आठवटा। अनि तपाईँलाई यहाँ ल्याएर बिहा गराइदिने मान्छेको याद छ तपाईँलाई? सम्झना छ
मरिसक्यो
है?
मरिसक्यो, अब याद के हुनु।
याद छैन। के भनेर ल्याउनु भयो अरे तपाईँलाई यता?
भाइ त
म भनिदिन्छु।
माइत लान्छु भनेर।
माइत भनेर लिएर आएर मोहनी लगाएको रहेछ अरे।
हजुर।
ए
अब आमाको पनि कोही नभएको, अब उनीहरूले हाम्रो बाले पनि यहाँ अब खोजेको, यहाँ पनि
त्यतिखेर जमाना नि मोहनी लाउँथ्यो है।
म बाहिर फेरि निस्किने थिएँ,
हाम्रो ठुलियामा बित्नु भएको बिहा गरेर।
ए हजुर।
अनि त्यस पछाडि हाम्रो बाले चाहिँ केटी कहीँ
ज्यादै नै राम्री केटी
राम्री अहिले त यति राम्री हुन्छ, कति राम्री हुनुहुन्थ्यो होला त्यतिखेर
पाएदेखि खोजिदिनु भनेको छ तिनीहरूलाई। अब उनीहरूले के
मोती मोती घाँटी
है।
मकसदले चाहिँ उहाँबाट हाम्रो आमालाई
राम्री पनि
अनि
मोहनी लाएर लिएर आएर यहाँ हाम्रो बाबा ठाउँ लगाइदिएपछि
यति राम्री पाएँ
अहिले त यति राम्री हुनुहुन्छ।
अनि धामी झाँक्री कहाँ लगेर आमाको चाहिँ मोहनी फुकाएको अरे,
हामीहरूले ल्याएको कस्तो
ए
कपालको जुगुल्टो के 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 भनेर चाहिँ आमाले भने सुने मैले।
पाइँदैन नमिस्ने भनिरहन्थे।
हजुर।
हामीलाई त थाहा भएन, हामी जनाएको कुरो हो।
ए
अनि मलाई केही थाहा भएन, त्यसपछि मात्र मलाई थाहा भयो धामी झाँक्री कहाँ लगेपछि भन्नुहुन्छ आमा अब विराटनगर के यो नेपालगञ्ज पछिको कुरा हामीलाई कसैलाई पनि थाहा छैन, आमालाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। नेपालगञ्जबाट कसरी यहाँसम्म आइपुग्नु भन्ने कुरो कसैलाई थाहा भएन।
त्यो हामीलाई पनि थाहा भएन।
भनेपछि अब चाहिँ ढुक्क भयो कि तपाईँहरूलाई चाहिँ आमालाई चाहिँ माइती भेटाउन पाएपछि तपाईँलाई माया भेटेपछि ढुक्क होइन त?
एउटा
यहाँभन्दा
मलाई त उहाँहरूको लागि म एउटा थपिएँ,
बित्ती छ अरे, एउटा सब्जी छ अरे, एउटा लोग्ने मान्छे छ अरे ल्याउनु।
हजुर
आफन्त म एउटा थपिएको हो, मेरो लागि उहाँहरू 50-60 जना थपिनु भयो।
हजुर
कति खुसी होला, कति खुसियाली होला मलाई।
खुसियाली त उसैसँग।
हजुर हजुर।
मलाई जति खुसियाली त मेरो अब धेरै आफन्त पनि थिएनन्, माया नै नभएपछि त आफन्त के हुनु। अब फेरि एउटा कस्तो छ भने सबैभन्दा केटाकेटीको पहिलो खुड्किलो भने मामाहरू हो। मामाहरू जान नपाएपछि कहीँ जान मन लाग्दो रहेछ, कसै कहाँ पनि जान मन लाग्दैन मलाई।
हजुर
म मामाहरू आमाको फरिया भनौँ न, फरिया समाउँदै जान नसकेका कारणले गर्दा म अहिले कहीँ पनि जान सक्दिनँ, किनभने मेरो बानी नै छैन। जो मामाहरू सानोमा जान्थ्यो पछि पछि लाएर भने त्यो मान्छे हिँड्छ,
सँगै आएको हो नि अभियान
हजुर
बानी छ नि त, उसको हिँड्ने बानी छ। अब मेरो मामाहरू थिएन, आमाले कहीँ नलैजान चाहिँ म पछि कहीँ पनि जान मलाई अहिले पनि मन लाग्दैन, कहीँ पनि जान मन लाग्दैन मलाई अहिले पनि।
हजुर।
सानोमा हो नि त, मामाहरू भनेको त त्यस्तो चिज हो नि,
हो
लाग्छ नि।
आमाले पछि लाएर लैजाने।
दसैँमा टिका लगाएर जान्थे, कहाँ
मलाई एकदम खुसी लागेको छ। म तपाईँहरूलाई र हाम्रो विशेष गरेर ज्वाइँ तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। मलाई त आजसम्म भन्नुपर्दाखेरि युट्युबप्रति विश्वास पनि थिएन, यस्तो हुन्छ भने थाहा पनि थिएन मलाई। अब पूर्ण विश्वास भयो यो चिजले यस्तो गरायो तपाईँहरूको।
मलाई त युट्युबमा विश्वास लाग्छ, किनभने यहाँबाट नेपालबाट केरला शुद्ध गएर मान्छे फर्काएर ल्याएका छन् पश्चिमका मान्छे।
त्यस पछाडि यो मिडिया मैले पनि धेरै हेरेँ।
मलाई एकदम विश्वास छ।
हो
केरला गएको अर्काको बुढी लिएर, अर्काको बुढाले लिएर गएको बच्चा सुद्धा लिएर गएको होइन, त्यो रुँदै उहाँ केरला पुगेर लिएर आएको छ।
हजुर
मलाई त एकदम विश्वास लाग्छ।
अब पुग्यो है।
हजुर हुन्छ। जस्तो अब पहिलोचोटि आमालाई देख्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई? चिन्नुभयो त आमालाई? उहाँलाई त चिनिसक्नुभयो?
होइन, मैले युट्युबमै साई के अरे काइली दिदीको र आमाको फेस ठ्याक्कै मिल्छ नि त।
काल दिदी उहाँको काइली बहिनीसँग अनुहार
ए ठ्याक्कै मिल्यो है?
मिल्छ। ईश्वर त्यो भान्जा यहाँ हुनुहुन्छ बालकोटमा अहिले,
मिल्छ त।
ए हजुर।
उहाँको र उहाँको कद मिल्छ कि।
ए अनि आजको पहिलो भेट चाहिँ कस्तो रह्यो त?
अब आजको त अब रमाइलो भयो नि, अब दिदीलाई भेट्न आएको।
रमाइलो भयो, रमाइलो भयो। दिदीभाइ रुँदै रहेछ नानी त।
हाँस्नु भयो, रुनु भयो, के भयो ल सुरुमा?
अस्ति चाहिँ रोएको, आज त्यस्तो खासै भएन।
अस्ति?
अस्ति ठुलियामा आउँदा चाहिँ सबैजना रुनुभयो,
अस्ति ऊ सानो भान्जीले रुवाउनु भयो नि मलाई उहाँ आए बेलामा।
ए
आमा र ऊको आँला हालेपछि हाम्रो पनि आँसु आयो।
सानो भान्जी आउनु भएको थियो अस्ति पहिला सुरुमा भेट्नलाई हामीलाई, अनि रुवाउनु भयो नि उहाँले चाहिँ मलाई।
हजुर। के भन्नुभयो, रुवाउनु भयो तपाईँलाई?
त्यो अलिक त्यस्तै अब त्यो अलिक हुन्छ नि।
त्यतिखेर घरासी कुरा
अब
तपाईँहरूले भिडियो हेर्नु भएर होइन, जस्तो दिदीलाई चाहिँ पहिला तपाईँले कल गर्नुभयो है फोन नम्बरबाट, जस्तो उहाँ
होइन
दिदीलाई
पूर्वमा
होइन, म देवेन्द्रलाई गरेँ,
कल गरेन हामीले,
होइन देवेन्द्रबाट चाहिँ नम्बर लिइसकेपछि तपाईँले कल गर्नुभयो।
लिएन मैले।
लिएनौँ हामीले।
डाइरेक्ट भेट्न आउनुभयो?
हामीले नम्बर लिएनौँ। अनि भानिजहरू आयो नि त, अनि उहाँ
हजुर
मालिदिदी आउनुभयो सुरुमा,
ज्वाइँलाई चाहिँ मेरो नम्बर दिएछन्, मलाई थाहा थिएन।
ज्वाइँलाई फ्यामिलीले मलाई नम्बर दिनुभएको थियो, अनि मैले म मार्फत गराइदिएँ।
उहाँ ज्वाइँलाई हाम्रो ठुलाको नम्बर दिएछन् कि, अनि थाहा
हजुर।
यसको सबै श्रेय ज्वाइँलाई मात्र थाहा छ, मलाई केही थाहा छैन।
भयो।
मैले सबै चाहिँ गराइदिएँ, होइन मसँग त पर्दैन।
ल अहिले ज्वाइँसँग हामी थोरै कुराकानी गर्दैछौँ।
मैले चाहिँ ज्वाइँ म सिधै देवेन्द्रलाई फोन गरेँ।
मलाई फोन पनि आउँदैन, ज्वाइँलाई आउँछ सबै कुरो।
अलिक म अलिक व्यस्त पनि हो कि।
ओ
अब एक त के हो भने पहिले फोन गरेँ, फोन गर्दा मेरो मिसेज उता माइत गएको थियो, अनि म त्यही भोलिपल्ट दिल्ली जानु थियो, अनि म उताबाट आउँछु भने ऊ पनि थिएन होइन।
हजुर। हजुर।
अनि जुसो पनि परेको थियो कि, मेरो माइलो बुवाको बुहारी बित्नु भएको थियो भर्खर, आज 20 दिन भयो।
ए हजुर। ए हजुर।
अनि म देवेन्द्रले फोन मलाई उहाँ म फेरि विराटनगर गएँ।
हजुर।
त्यो विराटनगर आइतबार गएँ, सोमबार आइहालेँ।
हजुर।
अनि
सोमबार उहाँ बेलुका आउनु, म बिहान आएँ, दिउँसोकोमा आएँ म प्लेनमा।
अनि
ए हजुर।
अनि उहाँ चाहिँ बेलुका राति 8 बजी 8:30 बजीकोमा आउनुभयो।
हजुर।
अनि त्यसपछि चाहिँ अनि तारै ज्वाइँले फोन गरे गरे गर्नुभयो।
अनि अनि तपाईँहरूलाई पर्खेकै हो
अनि आउनुभयो उहीँ कोठामा भेट्नलाई।
ए
वास्तवमा। अलिकति हामी के भने नमक हरामी गर्न हुँदैन, एउटा कसले जुन भूमिका निर्वाह गरेको छ त्यसलाई हामीले अब दिनुपर्छ भनेर भने पनि ज्वाइँलाई कमसेकम मिडिया जसले भेट गराएको उहाँलाई पनि लिएर जाउँ भने।
ए हजुर। हो हो। ए हजुर।
त्यो भन्दै भन्दै अस्ति बुधबारै जाउँ भन्नुभएको थियो।
आज नआइपुगेर भोलि उहाँ 5 बजे आइपुग्यो।
अनि मैले बुधबार बोलाएँ, आउनु न सल्लाह गरौँ भने।
हजुर।
अनि मेरो त्यो अदालतमा अलिकति काम पनि थियो।
ए हजुर हजुर।
अनि पूर्णिया आयो, पूर्णिया आएपछि भान्जीलाई पनि फोन नम्बर लिएर बोलाएँ होइन।
बोलाएको मलाई बोलाएको
हाम्रो चलन हो नि त कल्चर, जनाइ फेर्ने अब तागाधारीहरूको होइन।
हजुर। हो हो।
अनि उहाँ ज्वाइँलाई पनि बोलाएँ, छोरी भान्जीलाई बोलाएको, ज्वाइँ जानुभयो। अनि पूर्णिया पछि चाहिँ लु शनिबार भने अब फेरि मेरो भोलि र पर्सि चाहिँ अलिक अब भोलि छुट्टी नै भयो इन्डिया, पर्सि 15 अगस्त होइन।
हजुर हजुर।
अनि अब मङ्गलबार 16 तारिकदेखि अनि काम धमाधम हुन्छ।
उता पनि भन्नु। हजुर।
अनि अलि हतार गरेँ क्या मैले, अब यहाँ यो बिचमा टाइम निकालेर।
ए हजुर। ल हुन्छ, तपाईँहरूलाई एकदम धेरै बधाई छ।
ल तपाईँहरूलाई पनि
धेरै
आमा अन्तिममा के
धन्यवाद है।
बधाई अन्तिममा के भन्नुहुन्छ अरे भन्नु,
भन्नुहुन्छ?
ल अब जानुपर्छ।
एकछिन
ए यो अब मेरो सकियो
हजुर।
भन्नु भन्नु,
नि,
आमाले के?
मेरो भाइ बुहारी भेटाइदिएकोमा धन्यवाद भन्नु,
धन्यवाद निकाल्नु।
मेरा भाइ बुहारी माइती भेटाएकामा मलाई धन्यवाद, धेरै धेरै धन्यवाद, तपाईँको धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, जय होस्, आशीर्वाद दिनुहोस्, तपाईँहरूलाई जहिल्यै फलिफाप होस्, राम्रो होस् भन्नु, चिताको पुगोस् भनेर आशीष दिनु।
जय होस्, आशीर्वाद दिन्छु। ल सीताको पुगोस्, राम्रो होस् मेरो माइती भेटाएको।
ल हुन्छ है त, धन्यवाद, एकदम धेरै धेरै
ए हजुर,
म लास्टमा एउटा धन्यवाद सँगसँगै म जस्तै गुमराहमा कोही नेपाल अधिराजी भाइ
धन्यवाद तपाईँहरूलाई है।
हुनुहुन्छ भने मिडियामा आउनुहोस्,
हुनुहुन्छ भने मिडियाको विश्वास गर्नुहोस्, यो एकदम विश्वासी
टक्क परिवारमा छ,
मिडियामा आउनुहोस् भन्नु न,
रहेछ। मलाई पनि पहिला विश्वास थिएन, मलाई कुनै पनि विश्वास थिएन र पनि मैले पनि त्यति राम्रोसित त हेरेको होइन।
नाति पनि कति पढेछ नातिले? है नानी, नातिले कति पढ्दैछ कि छोडो कि
मलाई यस्तो कुरा अब मिडियाको कुरा मलाई त्यति थाहा थिएन। यताउता गरेर चाहिँ तपाईँहरूले यस्तो कुराप्रति आफ्नो केही छ भनेदेखि बोलाएर उहाँहरूलाई यसरी दिनु भने पक्कै पनि हामीलाई विश्वास भए जस्तै तपाईँहरूलाई पनि विश्वास हुन्छ भन्ने मैले चाहिँ
कति पढेर? कहाँ बिए पास गरेर खै हामी पनि पढ्यौँ बिए गरेर, पढ्नलाई बिए गरेर चाहिँ।
एकदम अब हामीलाई चाहिँ एकदम खुसियाली भयो। तपाईँहरू नि कसै कोही यस्तो विपदमा हुनुहुन्छ छ भनेदेखि खोजी गर्दा मिल्छ कि, खोजी गर्दा मिलिहाल्छ पनि कि, हाम्रो जस्तो हाम्रो मिल्यो तपाईँहरूको पनि मिल्छ भन्ने यस्तो गरिदिनु होला, मिलोस्।
अप्ठ्यारोमा हुनुहुन्छ भन्नु, काहीँ मिलोस् भन्नु न।
त्यही हो हामीले शुभकामना दिने, तपाईँहरूलाई धन्यवाद दिने। तपाईँहरूको पनि राम्रो फलोस् फुलोस्, राम्रो प्रगति होस्, हाम्रो राम्रो भयो, तपाईँहरूको पनि एकदम राम्रो होस्। धन्यवाद, धन्यवाद।
हस्, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद।
सबभन्दा धेरै धेरै धन्यवाद चाहिँ तपाईँहरूलाई।